ल गुड इभिनिङ सबैलाई। चिसो लागिरहेको छैन तिमीहरूलाई? बोल्दै बोल्दैन त अब के हो? यो खालि टेन्टा खोज्छ यो अनुष्का, मलाई थाहा छ क्या यो। अनुष्का
सर, त्यस्तो छैन।
सब थाहा छ क्या। ल सुरु गरौँ है त। ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल थ्योरी, यसको हामी डेरिभेसन यसको थ्योरम त हामी गरिसकेका छौँ, ठिक छ। तैपनि अलिकति कन्सेप्ट क्लियर गरेर अनि म अगाडि बढ्छु ल। यसमा जरुरी के के पर्न सक्छ? सबभन्दा पहिला जरुरी पर्ने, ठिक छ, बिट्विन सेम प्यारलल लाइन छ भने एउटा बेसमा बनेको दुईटा ट्रायङ्गलको एरिया के हुन्छ अरे भन्नु त? इक्वल। जस्तै triangle ABC is equal to के भन्न पायो? ट्रायङ्गल एबिडी। एउटै बेस एबीमा बनेको छ, बिट्विन सेम प्यारलल लाइन बनेको छ, त्यही भएर दोहोरिने यहीँहरू हो। यसको थ्योरम हामी गरिसकेका छौँ, ठिक छ। थ्योरम हामी गरिसकेका छौँ।
सर, एकचोटि ल्यापटपबाट त्यो जोइन गरिदिनु न।
के के गरिदिएँ, ठिक छ। दोस्रो अर्को हाम्रो सेम कन्सेप्ट थियो, ठिक छ। म यता पहिला राख्छु। यो जस्ट यो सर्ट क्वेसन र थ्योरम गर्नको लागि है, अनसिन थ्योरम गर्नको लागि यो चाहिन्छ। एउटै बेसमा बनेको दुईटा हाम्रो प्यारेललोग्रामको एरिया भनौँ, ठिक छ। जस्तै एबिसिडी भयो वा यो पहिला दुईटा प्यारेललोग्राम बनाऊ, एउटा के भयो एबिपिक्यू मानिदिएँ मैले, ठिक छ। एरिया इक्वल हुन्छ, योसँग प्यारलल यो छ, योसँग प्यारलल यो छ। मतलब म डाइरेक्ट लेख्दिएँ ल, प्यारेललोग्राम एबिसिडी को एरिया इक्वल टु के हुन्छ? एबिपिक्यू हुन्छ, ठिक छ। यो पढाएको थिएँ हामीले। ल याद राख्नु न, याद राख्नु, यो खालि रुल प्यारेललोग्रामको लागि होइन है, स्क्वायर पनि हुन सक्छ, रेक्टेङ्गल पनि हुन सक्छ, किनभने रेक्टेङ्गल स्क्वायर पनि एउटा के हो? प्यारेललोग्राम, सबलाई थाहा भएको कुरो हो। यसको डिटेल्स हामी गरिसकेका छौँ, ठिक छ। जस्तो यो एबी भयो है, एबी, यसमा मैले के बनाइदिएँ? एउटा रेक्टेङ्गल बनाइदिएँ, ठिक छ। 90 डिग्री भयो, रेक्टेङ्गल भयो, अपोजिट साइड इक्वल भइहाल्यो, थाहा छ, ठिक छ। यसमा बने, यही बेसमा बनेको प्यारेललोग्राम एउटा कुनै छ, मानौ यो एबिसिडी रेक्टेङ्गल भयो, एबिपिक्यू के भयो भन्दा प्यारेललोग्राम, तै पनि एरिया इक्वल हुन्छ। एरिया अफ रेक्टेङ्गल, मलाई कन्फ्युजन आउनु कि रेक्टेङ्गलको मैले पढेको छैन भनेर। ABCD equal to area of parallelogram ABPQ। कसैले कन्फ्युजन छ भन्नु त? यो जस्ट हामीले उसको लागि काम लाग्छ त्यो हामी गर्न लागेको है, ठिक छ। सर्ट क्वेसन वा थ्योरम गर्छु त्यति बेला सबभन्दा मोस्ट इम्पोर्टेन्ट जरुरी पर्ने, ठिक छ। सबभन्दा बढी जरुरी पर्ने इक्जाममा पनि थ्योरम यहीँबाट सोध्ने। एउटै बेसमा बनेको प्यारेललोग्राम रेक्टेङ्गल वा स्क्वायर भन्नु जे भने हुन्छ है, कन्फ्युज नहुनु, ठिक छ। एउटै बेसमा बनेको प्यारेललोग्राम वा रेक्टेङ्गल वा स्क्वायर, ठिक छ, को एरिया र त्यही बेसमा मानौ एउटा ट्रायङ्गल छ, ट्रायङ्गल जहाँ पनि हुन पायो। मैले यसको एबिसिडी नाम राखिदिएँ, यसको एबिपी, कसैको मन छ भने यता पनि बनाए हुन्छ है, यो यता बनाएँ म, ल एबिक्यू, ठिक छ। जहाँ बनाए पनि केही फरक, यता हुने यता पनि हुन सक्छ नि, यता पनि हुन सक्छ। अब फिगर यताउति अलि घाउजो माउजो भयो, ठिक छ। मैले सिकाउन खोजेको यो हो, सबभन्दा इम्पोर्टेन्ट किन कि एरिया अफ ट्रायङ्गल एबिपी भनोस् वा एरिया अफ ट्रायङ्गल एबिक्यू भनोस्, एबिक्यू त्यहाँ हेर्नु होला कहाँ छ एबिक्यू, यो वा ट्रायङ्गल एबिपिआर भनोस्, एबिपिआर, ठिक छ। सबको एरिया के हुन्छ? 1/2, सरी हो ठिक छ, 1/2 अब कसको हुन्छ भन्दा यो प्यारालेलोग्राम एउटै base between same parallel lines बनाएछ भने एरिया अफ ट्रायङ्गल्स is के हुन्छ? हाफ अफ के भन्छ? प्यारालेलोग्राम हुन्छ, ठिक छ। त्यो प्यारालेलोग्राम हामी के लेख्न पायो? एबिसिडी लेख्न पायो। अति जरुरी पर्ने यसलाई उल्टो पनि सोचौँ, एरिया अफ हाम्रो parallelogram ABCD is equal to हाम्रो के हुन्छ भन्दा 2 टाइम्स अफ, यही 2 आएर त मल्टिप्लाई भयो नि, 2 टाइम्स अफ ट्रायङ्गल एबिपी हुन सक्छ वा 2 टाइम्स अफ ट्रायङ्गल एबिक्यू हुन सक्छ वा 2 टाइम्स अफ ट्रायङ्गल के हुन सक्छ? एबिआर हुन सक्छ, ठिक छ। कसैलाई कन्फ्युजन छ भने भनिहाल्नु त यतिमा। जस्ट कन्सेप्ट क्लियर गरेको, यसको थ्योरम हामी गरिसकेका छौँ है। अनि सुरुमा मैले भनिसकेको छु यसको हाम्रो थ्योरिटिकल सोध्छ थ्योरम, अनि सर्कलको हाम्रो के सोध्छ भन्नु त? एक्सपेरिमेन्टल सोध्छ। अगाडि बढौँ।
हुन्छ सर, बढ्दा हुन्छ।
ल योहरू जस्ट सर्टकटमा रिभाइज गरिदिएँ है मैले। अर्को चाहिने भनेको आफैमा छ भने जस्तै एउटा ट्रायङ्गल कुनै एबिसी छ, यसको एरिया दिन सक्छ, जस्तै यसको लागि एउटा हाइट दिन सक्यो, यसको बेस दिन सक्यो, र एरिया अफ हाम्रो ट्रायङ्गल के हुन्छ? ट्रायङ्गल एबिसी को एरिया के हुन्छ भने त 1/2 बेस इन्टु हाइट, ठिक छ। यो सर्टहरूमा जरुरी पर्छ, ठिक छ। कुनै एउटा प्यारालेलोग्राम छ भने, ठिक छ, रेक्टेङ्गल स्क्वायरको त थाहा छ हामीले, length into breadth NL square हुन्छ। मानव कुनै यो प्यारालेलोग्राम एबिसिडी छ भने, ठिक छ, यो हाइट दिएछ, यो के दिएछ? बेस दिएछ, बेस दिएछ भने एरिया अफ प्यारालेलोग्राम एबिसिडी हाम्रो के भइदिन्छ भन्दा सिम्पली बेस इन्टु हाइट। धेरै जरुरी पर्छ है यो सर्ट क्वेसनमा, ठिक छ। ट्रायङ्गलको विभिन्न कन्डिसन दिन सक्छ, तिनटै साइड इक्वल छ, इक्विलेटरल ट्रायङ्गल छ भने यति बेला यसको एरिया हामी पढिसकेको हौँ, जस्ट रिकल गर्दैछु म, √3/4 स्क्वायर। बाँकी तिनटै कुनै साइड इक्वल दिए छैन भने एरिया निकाल्ने formula root over S into S minus A S minus B into S minus C, जहाँ एस भनेको हो semi perimeter A plus B plus C by 2 गरेर निकाल्छौँ। दुईटा साइड इक्वल दिए पनि यही फर्मुला लाउनु, ठिक छ। अलगबाट फर्मुला घोक्न जरुरी छैन, यो जरुरी पर्छ है। यो के जरुरी पर्छ क्वेसन हामी गरौँला त्यस्तो टाइपको। यसमा कसैलाई कन्फ्युजन छ?
No sir.
छैन, छैन भने मेटो। यो सर्कल भन्दा यसको सजिलो हुन्छ है क्वेसन, सर्कल भन्दा सजिलो हुन्छ। सर्कलको अलिकति कर्भ भएर त्यसको अलिकति के हुन्छ यताउतिको रिलेसन खोज्न अलिक गाह्रो पर्छ, यसको सजिलो हुन्छ, कम्पेरिटिभली उसको भन्दा सजिलो हुन्छ। ल मेट्यो है, यो मेटे, जस्ट रिकल गरेँ, यताको मेट्यो। बाँकी अर्को हाम्रो जरुरी पर्ने भनेको त्यही सबले कङ्गुरेन्ट, यो त कहिले छोड्नेवाला छैन, जियोमेट्री आउने बित्तिकै यो त चाहिन्छ, ठिक छ। जस्ट रिकल गरिदिए, दुईटा ट्रायङ्गल कङ्गुरेन्ट कब हुन सक्छ? जब दुईटै ट्रायङ्गलको तिनटै साइड के छ इक्वल छ भने, सर्टकटमा तिनटै साइड इक्वल छ भने हामी के भन्न पायौँ कि दुईटा ट्रायङ्गल के हो रे? कङ्गुरेन्ट हो। म यति भने डिटेल्समा हामी गरिसकेका छौँ। एउटा के चाहिँ भन्नु त ए भन्छ, दुईटा एङ्गलमा जुन भए पनि केही फरक पर्दैन, किन त्यसो अटोमेटिक इक्वल हुन्छ, ठिक छ। खोजेको दुईटा एङ्गल इक्वल छ, ठिक छ, कुनै पनि दुईटा ट्रायङ्गलमा। त्यो फास्ट यस कारण गर्दैछु, यो भनिसकेको छ है, यो जस्ट रिकल गर्नको लागि यहाँ जरुरी पर्छ हाम्रो। र एउटा यो साइड इक्वल छ भने हामी के भन्न पाउँछौँ कि यो दुईटा एङ्गल जो पनि इक्वल हुन सक्छ है, यो त्यो कन्फ्युज नहुनु होला, सुरुमै भनेको थिएँ यसमा कुनै फरक पर्दैन। यसलाई हामी कङ्गुरेन्ट भन। कङ्गुरेन्ट हुनुको मतलब के हो? यसको एरिया इक्वल हुनु हो। कङ्गुरेन्ट ट्रायङ्गल हुनुको मतलब के हो? Area of two triangles, area of two triangles equal हुन्छ। डाइरेक्ट इक्वल लेख्न पाइयो, कङ्गुरेन्ट गर्ने डाइरेक्ट एरिया इक्वल लेख्न पाइयो भन्न खोजेको त्यो हो, ठिक छ। अर्को के थियो हाम्रो? एसएएस, त्यो भनेको यसमा अब त्यो हुनै पर्छ, दुईटा साइड छ भने त्यो बिचको एङ्गल हुनै पर्छ। त्यो भएन भने त त्यो त आइसोलेस, दुईटा आइसोलेस ट्रायङ्गल थोरै इक्वल हुन्छ। त्यो साइड बिचको त्यो एङ्गल यदि इक्वल छ भने त्यो पनि हामी के हो? कङ्ग्रुएन्स हो। कङ्ग्रुएन्स हुनुको मतलब के हो? एरिया इक्वल। यहाँ जरुरी पर्ने एरिया इक्वल हुनु हो, सबै साइड इक्वल हुनु हो, सबै एङ्गल इक्वल हुनु हो, ठिक छ। यो जरुरी पर्छ। आरएचएस हामी गर्दैन, त्यो भनेको यसमै हालिदिन्छौँ, ठिक छ। यो यति गऱ्यो भने हामीलाई गर्न सजिलो छ। अब हामी इजिली गर्न सक्छौँ, धेरै सजिलो छ यसको। सुरु गरौँ क्वेसन, सुरु गरौँ। कसैले केही सोध्नु छ थ्योरीमा?
सुरु गरौँ सर, सुरु गरौँ।
ल, म क्वेसन लेख्छु, 10-20 सेकेन्ड टाइम दिन्छु, ट्राई गर्नु होला। होइन भने अच्छा, भिडियोको लागि भिडियो सबै रेडी भइसकेको छ, अपलोड भइसकेको छ है, एकैचोटि जान्छ अब सबै। अबदेखि के हुन्छ, हरेक दिनको भिडियो अब रेगुलर जान्छ अब हरेक दिनमा, टेन्सन नलिनु। कसैले विश्वास
पहिलाको भिडियो त
पुरै जान्छ, पहिलादेखि लिएर अहिलेसम्मको सब जान्छ। अनि अबदेखि जुन क्लास हुन्छ नि त्यही दिन अपलोड भइदिन्छ ल।
सर अनि हाम्रो इङ्ग्लिस कहिले हुन्छ सर, इङ्ग्लिस?
पहिलाको भिडियो त खराब।
अच्छा, इङ्ग्लिसमा पनि प्रब्लम छ, के छ प्रब्लम भन त?
सर यो हल्का ग्रामरमा के सर?
ए, हुन्छ ल गरौँ ल, त्यो गरौँ ल। पहिला म्याथ मेन सकाउँ न। म के मेरो चाहना के हो कि पहिला सबभन्दा गाह्रो त सबलाई थाहा छ ज्योमेट्री छ, त्यो सकिहालोस्। अरिथमेटिकमा सबभन्दा गाह्रो पोर्सन हामी मेन्सुरेसन सकिसकेको हो, ठिक छ। बाँकी भयो एक दुईटा क्लासमा हाम्रो त्यो ए के भन्छ कम्पाउन्ड इन्ट्रेस्ट डिप्रिसिएसन सकिहाल्छ, ठिक छ। अल्जेब्रा यता साइन्स सकाएर अनिल सर सुरु गरिहाल्नुहुन्छ, त्यसपछि म उतातिर इङ्ग्लिसमा जे प्रब्लम छ म हेरिदिन्छु ग्रामर ल।
सर।
हजुर हजुर, म क्वेसन लेख्दै गर्छु, बोल्दै गर्नु।
पहिलाको भिडियो त अलि नराम्रो छ सर, बिच बिच देखिएकै छैन।
म त्यो हाम्रो यस्तो छ, सुरु सुरुमा हामीलाई पनि केही आइडिया थिएन, ठिक छ, कसरी के गर्ने भनेर। सिम्पली हामी रेकर्ड गर्दै एक दुईटा भिडियो त्यस्तो आउँछ, अब आवाज सुनेर त्यो लेख्नु ल, त्यसको लागि सरी ल। अबदेखि त्यस्तो केही प्रब्लम जाँदैन भिडियोमा, किन टेन्सन लिन्छ, अहिले वान सर्ट बाँकी नै छ नि।
यहीको एउटा भरोसा छ, अब लास्ट भरोसा।
हामी त्यसको लागि स्मार्ट बोर्ड किन्दैछौँ क्या हामी, रुक न। DN and CL corresponding to two sides. ल ल, यो गर्नु, ट्राई गर्नु। दुई किसिमको सोध्छ यसमा क्वेसन, सर्ट क्वेसनमा सोध्छ भ्यालु निकाल्ने, अनि अनसिन थ्योरममा सोध्छ प्रुफ गर्ने, ठिक छ। त यो अहिले हामी भ्यालु निकाल्नेवाला गर्दैछौँ, केही केही दिएको हुन्छ भ्यालु निकाल्न भन्छ। Two sides AB and AD are respectively, ठिक छ, respectively 8 cm and 10 cm. Find the length of AD. Short question है यो, यही प्यारालेलोग्राम भनेको छ, नाम के भन्यो एबिसिडी, न पनि पुग्ने है प्यारालेलोग्राम छ भनेर। ए दुई तिनवटा भिडियो त्यस्तो छ ल, एडिट गर्ने बेलामा के भइदिएछ, सानो रेसियो गरेर त्यस्तो भइदिएको। एउटा अनिल शर्मा छ, एउटा सायद सुजित शर्मा छ, एकदम बाँकी सबै तर ठिक छ है। यो नि पर्पेन्डिकुलर हो, एल भनेछ, यसको भ्यालु 10 cm, यसको भ्यालु 8 cm छ र यो टोटल भ्यालु कति दिएछ भने त 16 cm। ल निकाल्नु त, फटाफट निकाल्नु त, सर्ट क्वेसन हो यो। 12.8 आउनुपर्छ है।
सर 8 को भ्यालु
कति आयो? 12.8 आयो। एउटा 8 cm हो, एउटा 10 cm हो, तलको बेस 16 cm हो। आयो सबको आयो? आएन भने म नै गर्छु ल।
हाम्रो यो सर्टकट एरिया अफ प्यारेललोग्राम भन्नु त, यो हाम्रो बेस इन्टु हाइट पढेको हो।
आयो सर।
बेस भनेको के छ? एबी। अनि यसैमा हाइट भनेको के छ भन्नु त? ए सरी डिएम। त्यही भ्यालु गिभेन छ, त्यही लेखेँ। एबी को भ्यालु कति छ अब भन्नु त? 16। भर्खर मैले फर्मुला लेखेको छु हो।
सर, उता एडी इन्टु बिएल।
अनि यो भनेको के भइदियो भन्नु त?
आयो सर।
8। हो, ठिक छ। यो कति हुन्छ? 48,
28।
यति सेम स्क्वायर हो। मैले यो सुरुदेखि भन्दै आइरहेको छु है, याद राखिराख्नु। कुनै पनि ट्रायङ्गल र प्यारेललोग्राममा, ठिक छ, जहाँ 90 डिग्री छ त्यसले, जुन साइड 90 डिग्री छ त्यसले हाइटको काम गर्छ, जुनमा छ त्यसले बेसको काम गर्छ। यसको मैले धेरै चर्चा गरेको थिएँ। जस्तै एउटा, जस्तै यसैको लागि यसमा के थियो, यो 90 डिग्री त्यसैले यो हाइटको मैले भ्यालु राखेको हो। कुनमा छ? एबीमा छ, त्यसैले त्यसलाई बेस राखेको। अर्को तरिकाले पनि त सोच्न सकिन्छ। प्यारेललोग्राम हो भने यहाँबाट यो पर्पेन्डिकुलर तानेको छ है, यो पर्पेन्डिकुलर तानेको छ 90 डिग्री। यो पनि त के को काम गर्न सक्छ भन्नु त? हाइटको काम गर्न सक्छ कि सक्दैन? अभियसली गर्छ। तर त्यति बेला यो बेसको काम कसले गर्छ? यसले गर्छ। यो ए छ, यो डी छ, यो सी छ। बुझ्नु भयो कि बुझ्नु भएन? भन्नु
अनि यसमा
भन्नु भन्नु। त्यसो भए
हो सर, अनि यसमा area equal to AD into BL।
हो, अब म त्यही दिमाग लगाउँछु।
अनि 120 divided by 10 भन्ने भयो।
Area parallelogram base into height, यसकै साटामा लेखिदिनु। अब के भन्नु त? अब म के लेख्न सक्छु? एडी इन्टु बिएल लेख्न सक्छु। यसकै साटामा एडी इन्टु के लेखिदिएँ मैले?
बिएल।
बिएल लेखिदिएँ। एउटैको एरिया छ भने इक्वल भइहाल्यो नि, हो कि होइन? सेम सेमको एरिया त इक्वल हुन्छ नि, ठिक छ। ल अब भ्यालु निकालिदिनु, लिनु। एडीको चाहिएको हो, बिएलको भ्यालु हाम्रो कति दिएछ? 8। यहाँबाट हामी एउटै चिज के सिकेँ, याद राखिराख्नु।
10 सेन्टिमिटर।
हामी यहाँ 10 सिएम छ, मैले 8 लेखेँ। यहाँबाट मैले के सिकाउन खोजेको हो, यो पर्पेन्डिकुलर हाइट जहाँ पनि हुनसक्छ, ठिक छ, जस्तो जुनको पनि हुनसक्छ, त्यो हाइटको काम गर्छ, जुनमा छ त्यो बेसको काम गर्छ, ठिक छ। हामी सुरुदेखि नै यस्तो पढिदिएको हुन्छौँ, यो हाइट हो, यो के हो, बेस हो, कुनै जरुरी छैन, जुन पनि हाइट हुन सक्छ। यो त थोरै हो, यो बाहिर पनि हुन सक्छ है हाइट, यो पनि हुन सक्छ हाइट। जहाँ 90 त्यो हाइट जुनमा छ त्यो भनेको बेस भयो। ल यहाँबाट अब एडी निकालौँ, इक्वल टु इन्टु 10 भयो, अनुसार एडीको भ्यालु के भयो? 128 डिभाइड बाई 10 भनेको 12.8। यो सजिलो छ। एरिया एउटै चिजको एरिया इक्वल हुन्छ भने त्यही कन्सेप्ट मैले ल्याइदिएँ। ल अगाडि बढौँ। अब अलिकति भ्यालुभन्दा बाहिर जाउँ, सर्ट क्वेसनमा सोध्नु तर भ्यालुभन्दा बाहिर। मेरो यो सजिलो छ है, बुझेन भने मलाई टोकिदिनु होला है, बोल्नुहुन्न भने बुझ्छु कि बुझ्दैछु। ल ठिक छ। एउटा काम के गर्नु, सबजना क्वेसन कलेक्सन गर्दै राख्नु ल। यो सेटको यो च्याप्टर कम्पाउन्ड इन्ट्रेस्टको यो क्वेसन वा के भन्छ सर्कलको योहरू क्वेसन, क्वालिटीको जुन दिन हामी वान सर्ट भिडियो बनाउन सुरु गर्छौँ नि त्यो दिन पठाइदिनु होला। हामी एक दिन पहिला दुई दिन पहिला नै एनाउन्स गरिदिन्छौँ कि अब यो यसको हुनेवाला छ। जसको प्रब्लम हुन्छ क्वेसन पठाइदिने, ताकि हामी त्यसमा एकैचोटि हालेर गरिदिन्छौँ। हाम्रो तरिका, हाम्रो क्वेसन त गर्छौँ नै गर्छौँ, तपाईँहरूको पनि एकैचोटि सबै क्वेसन त्यही सोल्भ गरिदिन्छौँ। त्यो काम गर्नु होला ल सबजना। कुनै नआएको क्वेसनहरू छ कलेक्सन गर्नु होला भन्न खोजेको।
सर। हस् sir.
D parallel BC that area of triangle BOD is equal to area of triangle COE or BOD त्यही त नि, किन अरू लेखेर फेरि यहाँ यही हो। फिगर यस्तो छ है यो, अलिकति अब झुक्याएछ फिगर, ठिक छ। योसँग यो प्यारलल दिएछ A B C D E, यसलाई योसँग जोडेछ, योसँग जोडेछ, यही। ल गर्नु त, ट्राई गर्नु, ट्राई गर्नु है। सिम्पल छ, धेरै सिम्पल छ। बनेन भने म त गर्छु नै।
सर।
हजुर हजुर।
म भनौँ?
ल भन्नु।
मतलब BC parallel to DE हुन्छ।
त्यो त दिएकै हो।
त्यसो triangle BDE is equals to triangle DEC हुन्छ।
डिइसी,
मतलब standing on same line, same parallel between त्यो हुन्छ। त्यसपछि दुइटैबाट चाहिँ डिओई घटाइदियो भने त्यो प्रुभ भइहाल्छ।
Very good, very good, very good. अब यस्तो गर्दाखेरि चाहिँ प्रोपर तरिका गर्नु है, फर्स्ट पोइन्ट। तर मार्किङ हेर्नु, यदि मार्किङ 3 मार्क्सको छैन भने योहरू गर्न जरुरी छैन। सर्ट क्वेसनमा छ भने डाइरेक्ट गर्नु, तर यदि 3 मार्क्समा लङ क्वेसन जस्तो दिएछ भने पहिला गिभेन के दिएछ त्यही डी प्यारलल बिसी हो, ठिक छ। अरू केही थाहा छैन, छोडिदिनु, ठिक छ। त्यति मेन चाहिएको हो हाम्रो, यति भइसक्यो, ठिक छ। अब अर्को टु प्रुफ, टु प्रुफ भनेको area of triangle BOD is equal to, proper तरिकाले गर्नु, एरिया अफ ट्रायङ्गल सिओई, ठिक छ। टु कन्स्ट्रक्ट, अहिले हामीले थाहा हुँदैन कन्स्ट्रक्सन जरुरी छ कि छैन, अहिले खाली ठाउँ छोडिदिनु होला, त्यसपछि बल्ल प्रुफमा आउनु होला, ठिक छ। प्रुफमा हामीले थाहा छ कसरी गर्छौँ हामी। पहिला यतातिर यसको सजिलो हुन्छ है, यो सर्कलभन्दा धेरै सजिलो हुन्छ। स्टेटमेन्ट्स, त्यसपछि यतातिर के आयो भन्छ नि, ठिक छ। अब म दिमाग लगाउँछु, दिमाग लगाउने पनि कुरो छैन, यो प्यारलल छ, याद राख्नु, हामी जति रिलेसन पढेछौँ बिट्विन प्यारलल लाइन्समा पढेछौँ, अरूतिर ध्यान दिन नचाहिने। यो प्यारलल लाइन छ यो बेसमा। अब कसैले यो पनि भन्न सक्छ, एउटै बेस बिसीमा यो ट्रायङ्गल बनेको छ, हेर्नु त बिसिडी यो बन्यो, ठिक छ। यही बेसमा के बनेछ भन् त बिइसी बनेछ। त्यसो भए एउटै बेस र बिट्विन सेम प्यारलमा छ भने दुईटा ट्रायङ्गलको एरिया इक्वल लेख्न पायो। अब के गर्छु म, हामीले प्रुफ गर्नु, याद राख्नु एउटा अर्को चिज मैले भन्न बिर्सेँ, यो प्रुफ गर्नु छ नि, त्यसमा टिक गरिदिनु वा कलर गरिदिनु होला, गर्न सजिलो हुन्छ। जस्तै बिओडी यो छ, बिओडी त यो छ, अनि एरिया के भन्छ सिओई, सिओई मतलब यो छ, यो दुइटालाई इक्वल गर्नु छ। अझै हामी कनेक्सन खोज्छौँ, एउटा कनेक्सन के हेऱ्यो कि यो ट्रायङ्गलमा र यो ट्रायङ्गलमा दुइटै हामी इक्वल लेख्न पाउँछौँ, यो कमन पोर्सन हो बिओसी, त्यसले घटाइदियो भने ठ्याक्कै इक्वल हुन्छ। एउटा उसले भनेको यो पनि यो बेसमा हाम्रो ट्रायङ्गल यो बिडिई बनेछ, यही बेसमा हाम्रो यो सिडीमा के बनेछ, एउटा सिडिई बनेछ, दुइटैको एरिया इक्वल हुन्छ, यो पोर्सन हामीले चाहिएको यो दुइटैमा कमन छ, घटाइदियो भने हाम्रो आयो, ठिक छ। त त्यो गर्दा पनि भयो, ठिक छ। त म यही तलबाट हेर्न सजिलो हुन्छ त म तलवाला गर्ने र जस्तै यस्तो एरिया अफ ट्रायङ्गल हेर्नु होला है, BCD is equal to area of triangle यो बिसिई लेख्न मिल्छ, मिल्छ कि मिल्दैन भन्नु है यो, ठिक छ। रिजन के, same to same, standing on same base, कुनमा बिसीमा, BC area of two triangles are equal, यस्तो लेख्नुहुन्छ है।
Between two parallel line.
ए यो टु ट्रायङ्गल्स are equal, रुक्नु त्यो पनि छ, and between same parallel lines के छ हाम्रो प्यारलल बिसी, ठिक छ। Area of two triangles are equal. यति लेख्ने मन छैन भने, यति लेख्ने मन छैन भने यसलाई सर्टकटमा यस्तो लेख्न सकिन्छ, D parallel BC on same base BC area of two triangles equal, त्यति भने पनि भयो, तर लेखिदिनु सर्टकट छ, केही फरक पर्दैन। ल यसको एरिया यो हेर्नु त बिसिडी को एरियासँग यो बिसिई एरिया इक्वल भयो। अब तर हामीले चाहिने भनेको यो सानो सानो पोर्सन हो, त्यसै यो हेर्दैछु यो बिसिडीमा यो नि पर्छ, बिसीमा यो पनि पर्छ, त यो दुइटै पोर्सन हामी के गर्यो कमन पोर्सन घटाइदिन लागेको हो, ठिक छ। जस्तै ट्रायङ्गल हाम्रो एरिया अफ ट्रायङ्गल बिसिडीबाट हामी के गर्न लागेको minus area of triangle BOC गर्न लागेको, एकैतिर गर्न मिल्दैन, दुइटैतिर गर्नु। त्यसो भए area of triangle BCE is equal minus area of triangle BOC हुन्छ।
यो रिजन अरू केही न, सबट्र्याक्टिङ इक्वल पार्ट वा कमन पार्ट जे भने पनि भयो। Subtracting equal portion from statement 1। यो अब घटाउनु त ठ्याक्कै त्यही आउँछ। अब हेर्नु त, यो बिसिडीबाट यो बिओसी घट्यो भने के आयो? बिओडी बाँच्यो। यो हेर्नु त, बिसिईबाट यो बिओसी घटायो भने के बाँच्यो? सिओई बाँच्यो। त्यही यहाँबाट प्रुभ गर्नु छ, ठिक छ। यो ट्रायङ्गल एरिया अफ के बाँच्यो? ट्रायङ्गल हाम्रो बिओडी बाँच्यो, इक्वल टु यहाँ हेन्स लेख्नु equal to area of triangle के बाँच्यो भन्नु त? सिओई बाँच्यो। यो त सिम्पल हामी के गरेको होल पार्ट एक्जियम, सानो सानो टुक्रा जोड घटाउ।
स्टेटमेन्ट टूबाट नि भइहाल्छ नि सबट्र्याक्ट।
भन् त, भन् त।
त्यो whole part from statement two भनिदिनु, टूमा सबट्र्याक्ट गरेर नयाँ।
त्यो गरे हुन्छ, क्यालकुलेसन भने पनि भयो, त्यो पनि भयो, जे भन्दा पनि भयो। यो सर्ट क्वेसनमा सोध्छ है, यो लङ क्वेसनमा सोध्दैन। लङ क्वेसन अब गर्छु म, सुरु गरौँ है लङ क्वेसन। भन्नु भन्नु।
2 मार्क्समा सोध्छ।
सोध्यो भने अब त्यो 3 मार्क्समा राख्यो भने यो सबै प्रोपर तरिकाले गर्नु, 2 मार्क्समा राख्यो त प्राय गरेर लङ क्वेसन नै सोध्छ। 2 मार्क्समा त्यस्तो त्यो एरियाहरू त्योहरू निकाल्नेवाला सोध्छ क्या। मैले सुरु भने नि यो योहरू प्रुफहरू अन्तिम तिम्रो लामो हुँदैन, त्यो समय दिएको हुन्छ सोच्नको लागि। त्यो जुन हाम्रो मार्क्स दिएछ नि त्यो सोच्नको लागि दिएको हो, यसले सोचेर गर्नु पर्यो, बिना यस्तै हावातालमा गर्न सक्दै सक्दैन नि कसैले पनि। अलिकति सोच्नु पर्यो। कसैले अब थ्योरम सबै याद छ, कन्सेप्टहरू थाहा छ, प्र्याक्टिस गरेको छ नि, त्यसले मात्र गर्न सक्छ नि। म्याडम यो कटेपछि लगल्लै जोइन भइहाल्नु त्यही सेम लिङ्कमा ल, सबजनाले भनिदिएँ मैले, त्यही लिङ्कमा सेम लिङ्कमा फेरि जोइन भइहाल्नु होला।
हुन्छ सर।
मेटे है यो। एक्जाम कहिलेदेखि हो तिमीहरूको? सुन्नमा आएको थियो एक्जाम छ रे।
21 गतेदेखि छ सर प्री बोर्ड।
22 के हो है?
सबजनाले थाहा पायो नि, रुटिन आयो, अब त पढिरहेछ नि।
पढिरहेको छु सर।
एकजनाले मात्र बोल्यो, अरूजना के गर्ने हो त? मोबाइल चलाइरहेछ।
अलिअलि पढि।
सर हाम्रो इलेक्ट्रिक इन्जिनियरिङको त सर झन् गाह्रो छ सर यो जर्नलभन्दा।
त्यो हुन सक्छ, अरू एक्स्ट्रा पनि पढ्नु पर्यो नि त। फेरि जनरलवाला भन्छ इलेक्ट्रिकल इन्जिनियरिङमा केही छैन।
जति पढे नि सर इक्जाममा क्वेसन हार्डै आउँछ अनि।
यस्तो पनि भनिदिएको ल, एआर भनिदिएको हुन्छ, त्यो भनेको एरिया भन्न खोजेको सर्टकटमा अल्छी लागेर। यो लङ क्वेसनमा त 100% दुईटा राखिदिएछ। ट्राई गर पहिला, त्यसपछि त म गर्छु नै। यसमा नै एउटा कुरो याद राख्नु, सेम बेस इक्वल बेस, त्यसपछि यो एउटाबाट घटाएर अर्को आउने त्यस्तो वाला पोर्सन सोध्छ क्या यसमा धेरै। एउटा चिज मैले भनेको थिएँ, कतिजनाले यस्तो यहाँ अप्लाई गर्छ, म हेर्छु, म त यहाँ लेख्दैन। यो ई हो, यो ओ, ल गर फटाफट है, फटाफट।
सर।
भन।
ट्राई गरौँ, ट्राई गरौँ।
गर।
कन्स्ट्रक्ट गरिदिने डिईमा।
ल, म डीमा कन्स्ट्रक्ट गरेँ।
हजुर।
ल।
त्यो प्यारल भइहाल्छ, DE parallel to BC भइहाल्छ।
कसरी थाहा पायो कि त्यहीँ गएर प्यारलल हुन्छ भनेर?
मतलब सेम बेसमा छ नि।
यो पोइन्ट जहाँ पनि यो पोइन्ट चाहिँ जहाँ पनि हुन सक्छ नि। कुन आधारले भन्यो कि यो के छ अरे प्यारलल हुन्छ भनेर?
हुँदैन।
आधार भन न, कसरी हुन्छ यो दुईटा पोइन्ट?
होइन, स्ट्यान्डिङ अन।
सर, हुँदैन सर, यति हामीले कन्स्ट्रक्ट गर्न मिल्दैन सर। यो रिजन थाहा।
हो, त्यो गर्नु मिल्दैन। मिल्दा मिल्छ, तर एक्ज्याक्ट पोइन्ट आइरहेको छैन। क्वेसन पढ, थाहा पाइहाल्छौँ।
आधार।
हो, यदि मेडियन छ भने, मेडियन याद गर, म सब सिकाएको थिएँ, बिर्सिहाल्यो। अपोजिट भर्टेक्सबाट यदि तलतिर यदि मेडियन छ भने यसले अपोजिट साइडले के गर्छ? बाइसेक्ट गर्छ। पर्पेन्डिकुलर होइन है फेरि, जस्ट बाइसेक्ट गर्छ। यसलाई जस्ट के गरिदिन्छ? दुई टुक्रा बाँडिदिन्छ। हो, यो भन्न खोजेको के हो नि, रुक है, यो यदि मेडियन छ भने योसँग यो इक्वल हुन्छ, मतलब एई is equal to CE हुन्छ। यो यदि मेडियन छ भने योसँग यो इक्वल हुन्छ। यति थाहा पाएँ। अब भन्नु के गर्नु?
त्यही भएर म त के भन्ने, कन्स्ट्रक्ट गरिदिने, कन्स्ट्रक्ट गरेपछि सायद प्यारल हुन्छ।
अच्छा, एउटा कुरो भन, जुन पनि ट्रायङ्गलमा के दुईटा मिड पोइन्ट जोड्यो भने त्यसरोसँग त्यो हुन्छ र?
सायद हुन्छ, हुन्छ।
100% हुन्छ त्यो त।
हुन्छ, हुन्छ।
उसमा पढेको होइन? ए हुन्छ, अरूले भन त। उसको का नाम के हो? जस्तो सुकै ट्रायङ्गल होस्, ठिक छ, यसको मिड पोइन्ट लिए, यसको मिड पोइन्ट लिए, यो जोड्यो भने योसँग प्यारलल हुन्छ कि हुँदैन? प्यारलल लागिरहेछ?
नै, लागिरहेको छैन, प्यारल सायद हुँदैन।
ल, म गर्छु है।
यस्तो कन्डिसन प्यारल।
यस्तोमा यस्तो छ, यदि यहीँ सेम के भन्छ, यदि आइसोसेलेस ट्रायङ्गल भएको भए त्यो उसमा हामी पढेको, बुझेन? आइसोसेलेस ट्रायङ्गलमा दुईटा मिड पोइन्टबाट गएर गएको छ भने वा इक्विलेटरल ट्रायङ्गल छ, त्यसमा हुन्छ। यस्तोमा भनेको छैन केही, त्यस्तो भन्न मिल्दैन। ट्राई गर न। के भयो हाम्रो मेडियनको काम के हो नि? एउटा अर्को हिन्ट्स दिएँ। मेडियनको काम के हो? यदि मेडियन छ भने यसले दुई टुक्रामा गरिदिन्छ ट्रायङ्गलले, त्यति हो। अपोजिट साइडले बाइसेक्ट गर्नुको मतलब के हो नि? यसले मेडियनले ट्रायङ्गललाई दुई टुक्रामा गरिदिन्छ। मतलब भन्न खोजेको के हो? मतलब भन्न खोजेको अर्थ, पहिला यो सुरुवात गरौँ त्योबाट सुरु। फेरि म फेरि भने है, गर्दाखेरि पुरै प्रोपर तरिकाले गर्नु। गिभेन, ठिक छ, BE and CD are medians, ठिक छ। अन BE केमा छ? एसीमा। एन्ड CD केमा छ? एबीमा। AB in triangle ABC. यो भयो, ठिक छ। यति कम्तीमा भनिदिनु, ठिक छ। अब टु प्रुफ के गर्नु छ? एउटा मैले उठाएँ, ठिक छ, एउटा गरौँ। एआर मैले एरिया भन्न खोजेको, triangle CAD is equal to area of triangle BAE, ठिक छ। मलाई कट्यो, कोही बोलेन। अर्को एरिया अफ ट्रायङ्गल क्वाड आइटक क्रिया जहाँ जुन क्वेसनमा दुईटा दिएछ नि, दुईटा हुन्छ क्या 100%। कुनै कुनै बेला नहुन सक्छ, नत्र यसैबाट एक लाइन दुई लाइन गरेर त्यो आउने हो। ल, यो छ, ठिक छ। टु प्रुफमा गरेँ, टु कन्स्ट्रक्ट, यहाँ कन्स्ट्रक्ट गर्न सक्दैन, ठिक छ। त्यो हामी त अहिले नगरौँ, नो निड। हामी यो मेडियन दिएछ दुई, हाम्रो एरियासँग मतलब छ नि। मेडियन छ, दुइटाको एरिया इक्वल लेख्न पायो, सक्यो। त्यति भनिदिए हाम्रो पुग्छ क्या। होइन, यो क्वेसन इम्पोर्टेन्ट किन?
किनभने एक्जाममा आउँछ।
ए नटङ्की कहीँ एक्जाममा यो कारण इम्पोर्टेन्ट हो यो।
दुईटा प्रुभ गरेर।
नै अर्को रिजन भन। म बोल, म बोल।
किनभने यो धेरै हार्ड छ।
म बोल्छु ल। यो कारण इम्पोर्टेन्ट। हामी थ्योरम के पढेछौँ? Between same parallel line standing on same base, बुझेन? यहाँ त्यो कन्सेप्टै छैन, यहाँ डाइरेक्ट मिडियन्सबाट कन्सेप्ट छ नि। न यहाँ प्यारलल लाइन छ, न बिट न के छ, सेम बेस छ। एरिया इक्वल हेराउनु त हाम्रो त्यही आधार हो नि। त्यो एउटै यो वर्ड यो थाहा पाइराख्नु है। यो मिडियनको दुईटा काम, मिडियनको कतिवटा काम? दुईटा। भर्खर भने यो थाहा पाइराख्नु कि मिडियन दिएछ भने यो दुईटा कन्सेप्ट माइन्डमा आउनु पर्यो। दोहोऱ्याएर बार बार भन्दैछु, यो सोध्न सक्छ है। यो यदि मेडियन कुनै दिएछ भने, ठिक छ, मेडियन दिएछ भने यसको मतलब यो ट्रेङ्गल हाम्रो यो ट्रेङ्गल एबिसीलाई हाफ गर्, मतलब triangle area of triangle ABD is equal to area of triangle के लेख्न पाए भने त एसिडी, दुइटैको एरिया इक्वल हुन्छ। एउटा चिज सिके वा 1/2 यो ट्रेङ्गल एबिसी को के हुन्छ? हाफ हुन्छ। यो सिक्यो हामी मेडियनबाट। ठ्याक्कै मेडियनले के गरिदिन्छ? ट्रेङ्गलले हाफ एरियामा इक्वल डिभाइड गरिदिन्छ। एउटा सिके, एउटा के सिके कि अपोजिट जुन साइडमा हाम्रो जान्छ नि मेडियन, त्यसलाई के गर्छ भने त बाइसेक्ट गरिदिन्छ। एउटा यो सिके, एउटा यो सिके, BD equal to CD वा 1/2 के छ भने त बिसी। यो धेरै इम्पोर्टेन्ट कुरो, धेरै इम्पोर्टेन्ट, ठिक छ। दुईटा चिज सिके है मिडियमबाट। एउटा त ट्रेङ्गलले हाफ गरिदिन्छ, दोस्रो भनेको के हुन्छ भन्नु त यो बेसलाई के गरिदिन्छ भने त जहाँ जान्छ त्यसलाई के गर्छ? बाइसेक्ट गर्छ। यही हामी यहाँ आधार राखेर प्रुभ गर्छौँ। मेठुला यो थाहा पाइराख्नु भनेर मैले लेखिदिएँ है। मिडियनको यो दुईटा काम। अब मलाई भन्नु स्टेटमेन्ट रिजन। ल अलिकति दिमाग लगाऊ है, यो सुन्नु है, सुन्नु। के प्रुभ गर्नु छ? सिएडी। सिएडी हेर्नु त कहाँ छ? सिएडी छ हो, यो छ है यो। त मलाई भन्नु त यो मेडियन सिडीले, ठिक छ, म area of triangle CAD is equal to half of ABC लेख्न पाउँछु, किनभने यो मेडियन सिडीले यसलाई ट्रेङ्गलले हाफ गरिदिन्छ। पाइन्छ कि पाइँदैन भन्नु त? पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
हो, ट्रेङ्गल यो सिएडी को एरिया ट्रेङ्गल एबिसी को के हुन्छ? हाफ हुन्छ। किन हुन्छ? किनभने सिडी क्वेसनले भनेको छ मेडियन हो, मेडियनले के गर्छ? ट्रेङ्गलले हाफ गर्छ। एउटा आयो, ठिक छ। अर्को हाम्रो के चाहियो? बिएई। हेर्नु कहाँ छ यो बिएई। ल यो पनि खुसखबरी, ठिक छ। यो पनि बी मेडियन छ, त यो ट्रेङ्गललाई के पुरै ट्रेङ्गल एबिसीलाई हाफ गरिदिँदैन?
गरिदियो सर।
गरिदियो। एउटै चिज अब दुइटै एउटैसँग हाफ भयो भने दुइटै इक्वल भयो। ल मेरो दिमाग त चल्यो, म चलाइदिएँ। जब म के लेख्छु? AR triangle CAD is equal to, बुझेन भने भन्नु है, यो AR sorry 1/2 AR triangle ABC हो, ठिक छ। यो सिएडी को एरिया, सिएडी को एरिया के हुन्छ? एबिसी को हाफ हो। किन रिजन किन? मेडियन लेख्नु न, मेडियन सिडीले, median CD bisect triangle ABC, यति लेख्दै पुग्यो, बाइसेक्ट ट्रायङ्गल एबिसी, ठिक छ। ट्रायङ्गल एबिसीलाई के गरिदियो? ठ्याक्कै बाइसेक्ट गरिदियो, त्यसैले इक्वल भएको हाफसँग, ठिक छ। दोस्रोमा दिमाग लगाए ठ्याक्कै अब हाम्रो के चाहिएको हो? बिएई चाहिएको, बिएई यो यहाँ बिई पनि के हो? मेडियन हो, यही ट्रायङ्गल हाम्रो एबिसी को। त्यसो भए यसले पनि के गरिदिन्छ? त्यो गरिदिन्छ। त्यसो भए area of triangle BAE is equal to 1/2 area of triangle के भन्छ एबिसी नै, किन त्यसकै मेडियन हो, त्यही भएर सेम रिजन मेडियन, तर अब यहाँ मेडियन के भयो? बिई भयो, बाइसेक्ट ट्रायङ्गल एबिसी, त्यसो भए एउटै चिजसँग दुइटै हाफ हाइट छ भने दुइटैले इक्वल लेख्न पाएन। त्यसो भए triangle area of triangle CAD equal to triangle है, यो एरिया अफ ट्रायङ्गल, ठिक छ।
पायो sir.
From statement 1 and 2, 1 and 2 लाई युज गरेको हामीले। एउटा प्रुफ भयो है, यो एउटा प्रुफ भयो। यता रिमार्क्समा प्रुफ लेखे हुन्छ, ठिक छ। एउटा कोलम थपेर रिमार्क्स राखेन, नत्र जस्ट प्रुफ लेखे हुन्छ वा तल लेखे पनि केही फरक पर्दैन, त्यसले मार्क्स काट्ने होइन दिने होइन, ठिक छ। र जे हो 4 मार्क्सको छ भने 2 मार्क्स आउने भयो। अब दिमाग लगाउँ अलिकति, जुन छैन तर मसँग छ, म लगाउँछु है। फेरि भने त्यही दोहोऱ्याएमा के भनेको छ नि, त्यो पहिला फिगरमा हेर्नु कहाँ छ, एडिओई, एडिओ यो छ, ठिक छ, इक्वल टु बिओसी, बिओसी कहाँ छ, यो छ। ल हेर्नु त, त्यसो भए हामी यसो हेर्दाखेरि के लागिरहेछ, के गर्दाखेरि हुन्छ, एकछिन सोच्नु, सोच्नु, म त गर्छु नि, एकछिन सोच्नु, सोच्नु, सोच्नु। म सोचिसकेँ। भएन भने म अगाडि बढौँ।
सर एड गरेर लाइक एडिसन गरेर सर त्यो ट्रायङ्गल्सहरू दुइटामा, अनि त्यसपछि फेरि कमन ल्याएर गर्नुपर्छ क्या?
भन भन भन्नु न, जस्तै जस्तै नाम भन त, नाम भन त, कुनमा के एडिसन गरौँ। धेरै तरिकाले गर्न सकिन्छ, सबको अलग अलग दिमाग चल्छ, मेरै गर्नुपर्छ जरुरी छैन। सब त्यो करेक्ट छ कि छैन त्यो मात्र म हेरिदिन्छु। भन भन।
सर हाम्रो यो ट्रायङ्गल ए अघि BAE equals to angle triangle BEC हुन्छ होइन सर, हाफ गरेपछि एउटा लाइक।
Very good, very good, ठिक गइरहेछौ। जस्तै बिइसी लिएँ मैले, बिइसीसँग मैले के गर्छु, कसको हेराउने, सिएडीको हेराउँ कि यो म यही बिएईको हेराउँ?
अनि यो हजुर। बिएईको।
ल बिएईको हेराएँ, ल ठिक छ। अनि
अनि त्यसपछि सर यो जुन छ नि हाम्रो बिओडी,
बिओसी,
बिओडी र ओई, हो सर त्यो चाहिँ।
बिओसी र बिओडी र यो ओइसी। अनि
हजुर सर, हो त्यो जुन जुन छ त्यो चाहिँ सर हाम्रो इक्वल हुन्छ है सर त्यो चाहिँ कि कस्तो यो हल्का?
कसरी भन्न सक्छु इक्वल हुन्छ, त्यही त आधार मिलेन।
हो सर त्यो त्यसलाई सर कन्फ्युज।
हो, अब त्यो हो ठिक छ। ल यदि त्यो चलेन भने बिएई भएन, ठिक छ। तर मलाई एउटा कुरो के थाहा छ, यदि हाम्रो यो बिओसी प्रुभ गर्नु छ भने नि यो बिइसी ट्रायङ्गल आउनु पर्यो, हो कि होइन? किनभने यो बिएससीहरूमा कुनैमा कनेक्सनै छैन, नत्र के हुनु पर्यो, यो बिसिडी ट्रायङ्गल आउनु पर्यो। म के गर्छु, कुनै एउटा लिने, बिसिडी ल्याउँ नत्र बिइसी ल्याउँ। त मलाई लाग्छ कि बिइसी लिँदाखेरि हामीलाई सजिलो। जस्तै हेर्नु होला है, यो बुझेन भने भन्नु होला। एरिया अफ ट्रायङ्गल बिइसी, ठिक छ, इक्वल टु 1/2 यो बिइसी, ठिक छ। यो पनि त के गरेछ, मिडियन हो, हाफ हुन्छ, इक्वल त हुन्छ नि। 1/2 ट्रायङ्गल एरिया छुट्टिरहेछ कि 1/2 एरिया अफ ट्रायङ्गल एबिसी लेख्न पायो। सेम टु सेम रिजन फोरमा यही रिजन हो नि, बी त हो नि, एच रिजन 2, ठिक छ। सेम रिजन बीले के गरेछ, बाइसेक्ट गरेछ। त्यसो भए मैले हेराउन खोजेको के हो, म के गर्छु, यो बिइसी लिन्छु र त्यसपछि यो सिएडी लिन्छु। सिएडी हेर्नु त, सिएडी, ठिक छ। बिइसी लिए हेर्नु होला, अनि सिएडी लिए, अहिले यो दुइटैमा कमन पोर्सन के छ भने त ओइसी छ। म यदि बिइसीबाट ओइसी घटाइदिएँ, ठिक छ, र यो सिएडीबाट मैले यो ओइसी घटाइदिए पनि यहीँ बाँच्छ नि। कसैको मनमा यो हुन्थ्यो, म यो लिन्छु ट्रायङ्गल बिसिडी लिन्छु, त्यो लिने हुन्थ्यो। योबाट यो पोर्सन घटाइदियो भने यो बाँच्छ र योबाट यो पोर्सन घटाइदियो भने यो बाँच्छ। दुइटै गर्ने तरिका, तर कमन पोर्सन लिनु, दुइटै इक्वल वाला त हुँदैन। तर मैले भन्न खोजेको यस्तो है, यो म यहाँबाट के गरेँ, triangle area of triangle EEC is equal to मैले के लेखिदिएँ, एरिया अफ ट्रायङ्गल सिएडी, किनभने एउटै चिजसँग हाफ छ नि त, यो एबिसी है, यो सिएडी लेखिदिएँ, ठिक छ। बुझेछ बुझेछ बुझ्यो होला, ठिक छ। यो कुन हो स्टेटमेन्ट एउटा के हो, सिएडी स्टेटमेन्ट 3 एन्ड 4 बाट, नै सरी सिएडी स्टेटमेन्ट 1 र यो कुन हो हाम्रो स्टेटमेन्ट 4 बाट, स्टेटमेन्ट फ्रम स्टेटमेन्ट 1 एन्ड 4 बाट एउटै चिजबाट हाफ छ नि, त्यसैले इक्वल। अब यो बिइसीबाट यो कमन पोर्सन यो ओइसी घटाइदिनु र यो सिएडीबाट ओइसी घटाउनु, बाँचेको एन्सर नै आउँछ हाम्रो, ठिक छ। ल ठिक छ, म अब यही लेखिदिएँ त लेखिदिएँ।
सर यो 5 नम्बरको स्टेटमेन्ट सर के गर्नुभएको छ हल्का यो बुझेन 5 नम्बर।
कति नम्बर भन्नु त?
सर 5 नम्बरको स्टेटमेन्ट।
यो 5 नम्बरको statement triangle BEC is equal to ट्रायङ्गलमा सिएडी लेख्न पाउँछ कि पाउँदैन?
हजुर।
एउटैसँग हाफ एबिसी छ नि त, दुईटा एरियाले इक्वल गरेको। ट्रायङ्गल बिइसी र सिएडी को एरिया इक्वल भयो, किन भयो?
ए हुन्छ सर, बुझेँ बुझेँ।
यो पनि 1/2 एरिया अफ ट्रायङ्गल एबिसीसँग हाफ छ, यो पनि 1/2 एरिया अफ ट्रायङ्गल एबिसीसँग हाफ छ, त्यसैले यो गयो त सिएडी इक्वल टु यो बाँच्यो, ठिक छ। यो किन यही गरेको हाम्रो, ताकि यो कमन पोर्सन दुइटै बराबर चिज घटाउन पाइयो, ठिक छ। त त्यो बराबर चिज घटायो भने ठ्याक्कै हाम्रो जुन प्रुभ गर्नु छ त्यही आउँछ क्या, त्यही भएर गरेँ। अब यहाँबाट मैले के गरेँ, एरिया अफ ट्रायङ्गल ओइसी घटाइदिएँ, ओइसी इक्वल टु यो एरिया अफ ट्रायङ्गल हाम्रो के छ यहाँ सिएडी माइनस के गरिदिएँ एरिया अफ ट्रायङ्गल, बराबर चिज त घटाउन पाएँ नि त, ठिक छ। Subtracting equal area on both side, on both side गर्न पाइयो, इक्वल छ भने इक्वलबाट इक्वल गर्न पाइयो, ठिक छ। यो सिएडी है, यो एरिया अलि तल भएर अलि ह्यान्ड राइटिङ त्यो भएछ क्या। यहाँ 8 नम्बर 7 नम्बर यो क्वेसन मेटेर राखिदिउँ, त्यहाँ राखिदिन्छु ल, क्वेसन त सारिसक्यो होला नि सबले। यहाँ 7 राखिदिएँ है। हेन्स हाम्रो के भयो त्यही प्रुभ लेख्नको लागि एरिया अफ क्वाड, हालाकि यो अगाडि लेखेको ल ओइसीबाट, सरी कहाँ गयो यो सिएडीबाट, यो सिएडीबाट ओइसी घटायो भने यो बाँच्यो, जुन अगाडि पछाडि लेखे केही फरक पर्दैन, जुन हाम्रो यहाँ छ त्यही अनुसार लेख्न खोजेको। इक्वल टु के भयो एरिया अफ ट्रायङ्गल बिओसी भयो, ठिक छ। स्टेटमेन्ट के लेखिदिनु होला 6, स्टेटमेन्ट 6, ठिक छ। बन्द गर्नु, तल प्रुभ लेख्नु। यही प्यारलल दिन्थ्यो भने के गर्नुपर्छ त्यो अलरेडी हामी गरिसके ल, त्यो मैले क्वाड एडिओई लेखेको ल, क्वेसनै सारेको हो, त्यो जे प्रुभ गर्नु छ त्यही सारेको है। यो यहाँले टल्के छ त्यही लेखेको भयो भने भन्नु अर्को क्वेसन गर्नु। अब एउटा कन्स्ट्रक्सन भनेको गरौँ, कन्स्ट्रक्ट गर्छु। मैले भनिदिएँ फेरि बेकार हो भने। भयो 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 भयो
भयो सर।
ल ल अब अर्को गर्नु है। अब अलिकति अझै अलिक दिमाग खुवाउने होला, तर यस्तोमा धेरै दिमाग हुँदैन, खाँदैन, सर्कल जस्तो हुँदैन यो।
ल अर्को है त्यसो होला। क्वेसन के छ? एक दिन म आजै, भोलि मेरो क्लास हुन्छ है, आजै भनिदिएँ फेरि बिर्सिहाल्छु। मेरो क्लास हुन्छ शनिबार भए पनि दुईटा क्लास हुन्छ है, 7:30 बजीदेखि। सबजना प्रेजेन्ट हुन्, ठिक छ? इन the adjoining figure मेरो हरेक
मर्निङमा गराउनु।
हजुर हजुर, दिनमा
हो सर, मर्निङमा।
मर्निङमा उठ्न सक्छौ? तिमी त उठ्न सक्छौ, म आफै उठ्न सक्दैन क्या। आजकल अलि अल्छी भइसकेको छ। उठ्न त सक्छु, पढ्छु भने मर्निङमै पढाइदिन्छु। पढ्छु तिमीहरू मर्निङमा? सबजना ओके भन त म सुरु गरिदिन्छु। मर्निङमा म 7 बजीदेखि राख्छु। अलिकति छ, धेरै होइन है, फेरि अलिकति मात्र। अच्छा, एउटा अर्को कुरो म भनिदिएँ, जति तरिकाले पनि प्रुभ गर्न सकिन्छ है यो, ठिक छ? कसरी हामी त्यो गरेछौँ त्यसमा डिपेन्ड गर्छ। एउटा टेन्सन नलिनु, जबसम्म प्र्याक्टिस गरिँदैन तबसम्म आउँदैन यस्तो क्वेसनहरू, त्यसैले प्र्याक्टिस गर्नु होला। यो फर्दर पढाएछ, यसलाई जोडेछ, यसलाई यस्तो जोडेछ, यसलाई एम भनिदियो, फेरि यसलाई यस्तो जोडेछ, यसलाई ई भनिदियो। ल ट्राई गर, ट्राई गर, म छँदैछु। है। पहिला सुरुमै याद राख्नु है, इसी यो टी गरिदिनु, जे गरिदिनु हेर्नु पऱ्यो कि।
सर।
हजुर हजुर, बिइएम
यता त्यो
योसँग यो प्रुभ गर्नु छ है यो। भन्नु भन्नु भन्नु।
सर, यता त्यो triangle AEB ABE, sorry, ABE plus DEC भनेको हाफ अफ प्यारलेलोग्राम ABCD होइन?
इसी कुन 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 जोडेर यो एबिई र सिडिई भन्यो?
हजुर सर, त्यो दुईटा प्लस गरेर हाफ अफ प्यारलेलोग्राम होइन?
ठिक। ल ठिक छ।
अनि यता एबी प्यारलल डिएम पनि छ, त्यसो भए त एबी एम ट्रायङ्गल पनि हाफ हुन्छ।
को छ?
त्यस ए हाफ हुन्छ ट्रायङ्गल एबिएम।
हुन्छ।
त दुइटै हाफ भएपछि त्यस दुइटैमा एबिई माइनस गरिदिँदा दुइटै इक्वल हुन्छ।
भेरी गुड, ठिक छ। ल ल, एउटा उपाय त्यो पनि आयो। ल गुड। अर्को तरिका पनि छ योभन्दा, यो पनि ठिक छ।
सर, कन्सिडर गरेर नि हुन्छ नि?
हो, हुन्छ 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 हुन्छ।
यो मैले
म त बिडीलाई कन्स्ट्रक्ट गरेर।
ठिक छ, ठिक छ, यसलाई कन्स्ट्रक्ट गरिदिएँ, ठिक छ। अब भन न त, भन। एबिडी एबिडी को एरिया र बिडिसी को एरिया इक्वल हुन्छ।
ए, रुक्नु भन्छु। ए त्यही त्यो बी त्यो मतलब डायगोनल बाइसेक्ट गर्दा ABD is equals to BCD हुन्छ। बिसिडी त्यही। त्यसपछि ABM is equals to ABD हुन्छ।
एबिडी हुन्छ, किनभने सेम बेसमा बनेको छ, बिट्विन सेम प्यारलल, ठिक छ।
अँ अँ
अनि त्यस्तै अब भन न यतातिर पनि।
ए।
बिसिडी is equal to हाम्रो यो।
त्यसपछि।
भन। ए, ठिक छ, ठिक गइरहेको थियो।
ए, एकछिन।
तबसम्म म एउटा गरेँ है, बिना कन्स्ट्रक्टवाला गरौँ, किनभने दिमाग सकभर इक्जाममा के गर्नु, बिना कन्स्ट्रक्टवाला आयो भने बेस्ट। सुरु गरौँ है। पहिला पहिला त यो लेखिहालौँ, आएन अब क्वेसन नआए पनि यो लेख्ने गिभन एबिसिडी चाहिँ के हो? Parallelogram. ABCD is a parallelogram, ठिक छ। Is any point on BC DE are produced, they meet at M, BM and Z. अब अरू हाम्रो गिभेन छैन त्यस्तो केही, ठिक छ। एबिसिडी चाहिँ प्यारेलोग्राम मात्र गिभेन छ, त्यो मात्र मैले लेखेँ। टु प्रुफ, प्रुफमा ट्रायङ्गल हाम्रो डिइसी इक्वल टु ट्रायङ्गल हाम्रो बिइएम, ठिक छ। अर्को टु कन्स्ट्रक्ट, अहिले मलाई थाहा पाइहालेँ कि नो निड जब छ त छोडिदिएँ, म गरेन। यस्तो तरिका पनि म गरिदिन्छु ल। पहिला यो बिना त्यो वाला गरौँ, त्यसपछि त्यो तरिका पनि गरौँला हामी, ठिक छ। पुरुष गर, पुरुष गर, ठिक छ। चलाक छ हाम्रो स्टुडेन्टहरू, ट्यालेन्ट छ क्या, 4 जिबी ल्याउँछ यिनीहरू। स्टेटमेन्ट्स, रिजन्स, ठिक छ। म के गरेँ, ठिक छ, पहिला के गर्नु होला, पहिला यो हेराउनु होला एडिई, ठिक छ। म के गरेँ यस्तो कि ट्रायङ्गल एडिई, ठिक छ, इक्वल टु यस्तो ट्रायङ्गल मात्र लेखौँ, area triangle ADE equal to 1/2, ठिक छ, एरिया, ठिक छ, एरिया प्यारेलोग्राम एबिसिडी लेख्न मिल्यो, ठिक छ। किनभने रिजन के हो, standing on same base AD, standing on same base AD between same parallel, AD parallel, यो त प्यारेलोग्राम त बोथ साइड प्यारलल हुन्छ नै, बिट्विन एडी प्यारलल बिसी, ठिक छ। Area of triangle is half of parallelogram, यस्तो लेख्दैन, सर्टकट लेखे हुन्छ है, म्याथमा मार्क्स काट्दैन, ठिक छ। त्यसो भए यदि यसले हाफ लिइरहेछ, यसको मतलब बाँकी पोर्सनले हाफ लिएको, ठिक छ। बाँकी पोर्सन यसले हाफ लिइहाल्यो, त्यसो भए बाँकी पोर्सन यो दुईटा भयो नि, र यो दुईटाले हाफ लिएको। हामीले यो किन दिमाग लगाएँ, किनभने हामीले यो दुईटा चाहिएको हो, एउटा त यसमा आइहाल्यो, ठिक छ। अनि एउटा यहाँ गरौँला, त्यो आउँदैछ। अब के लेख्न मिल्यो हेर्नु होला है, यहाँनिर area of triangle ABE plus area of triangle CDE is equal to half of area of parallelogram के लेख्न मिल्यो भन्दा एबिसिडी मिल्यो, एबिसिडी लेख्न मिल्यो। किन लेख्न मिल्यो, किन लेख्न मिल्यो? रिमेनिङ पोर्सन वा रिमेनिङ ट्रायङ्गल्स वा रिमेनिङ एरिया जे भने पनि भयो, पोर्सन अफ के भन्ने parallelogram ABCD and using statement 1 लेखिदिनु होला। मतलब त्यहाँ स्टेटमेन्ट 1 युज गरेर हामी यो हेरेको हो, ठिक छ, ठिक छ। वा अरू पनि न केही भन्न आयो भने remaining portion as and from above भनेर पनि लेख्दा हुन्छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल यो आयो, हामीले यो चाहिएको। अब एउटा अर्को कुरो हामी के भन्छौँ याद राख्नु, मैले भने नि त्यही same base between same parallel, हाम्रो जरुरी त यो पनि ट्रायङ्गल हो नि, यो हेर्नु कुन ट्रायङ्गलमा बनेको छ, एबिएममा बनेको छ।
बिट्विन यो सेम प्यारलल लाइन पनि छ यहाँ, यो दुईटा प्यारलल छ, अपोजिट साइड प्यारलल हुन्छ नि, जस्ट यसलाई एक्सटेन्ड त गरेको हो नि, ठिक छ। यदि त्यस्तो छ भने बिट्विन सेम प्यारलल त एउटै बेसमा बनेको, ठिक छ, triangle between same parallel line ट्रायङ्गलको area यो प्यारललोग्रामको के हुन्छ? हाफ हुन्छ। त्यही हामी गर्छौँ यहाँ, त्यही गर्छौँ, ठिक छ। एउटै बेस हाम्रो, म यस्तो लेख्छु एरिया अफ ट्रायङ्गल, पहिला त एबिएम नै लेखौँ, त्यसलाई टुक्रा टुक्रा गरौँला, ठिक छ। ABM is equal to half of area of parallelogram ABCD. Reason same to same one नै हो। As in one, reason one लेखिदिनु, on same base, तर बेस यहाँ सेम बेस के हुन्छ? एबी बिट्विन कुन प्यारलल है? AB parallel DM, AB parallel DM parallel लाइन्समा, ठिक छ। बुझेको छ? बुझेको छ सबले? सबले बुझेको छ? अब म के गर्छु हेर्नु है, यो यसलाई टुक्रा गर्छु। एबिएममा के के छ? यो एबिएममा एबिई छ र के छ भने त बिइएम छ, ठिक छ। त्यही हामीले चाहिएको नै, यसलाई टुक्रा गरे। Area of triangle ABE, triangle ABE plus area of triangle BEM, ठिक छ, इक्वल टु यसको साटा हेर्नु त, यो यसको साटा यो 1/2 एरिया अफ एबिसी यो दुईटा लेख्न मिल्यो, यो एबिई र यो बिसिडी एकैचोटि लेखे नै हुन्छ, त्यो म एकैचोटि लेख्दिनँ ल। यो इक्वल टु यो छ, हेर्नु त, यो इक्वल टु यो छ त यो इक्वल टु यो लेख्न मिल्यो नि। ट्रायङ्गल एरिया अफ ट्रायङ्गल, त्यो बुझेन, बुझ्यो कि म मात्र बुझेँ त्यो है भन्नु होला। म फर्स्ट लेखिदिन्छु रिजन उक्नु, ABE plus area of triangle CDE, DEC भन्ने छ, म डिइसी लेखिदिन्छु, कुरो एउटै हो। मैले के गरेको हो सुन्नु न, यो 3 नम्बर है त, यहाँ 4 नम्बर रिजनमा एउटा त के गरेँ, यसको साथ whole part axiom, whole part axiom and, ठिक छ। यसको साथ कहाँबाट युज गरेँ मैले? स्टेटमेन्ट 2 एन्ड मैले के भने 2 3 4 2 3 and from statement 2 and 3, ठिक छ। 2 एन्ड 3 बाट के गरेको मैले, यो 1/2 एरिया अफ एबिसिडी प्यारललोग्राम छ, 1/2 एरिया पुरै यसलाई रिप्ले यो इक्वल गरेर यसलाई डाइरेक्ट सारिदिएको, एक लाइन सर्टकट गरिदिएको हो। म मात्र बुझेँ कि बुझ्नुभयो भन्नु पहिला?
बुझिरहेछ सर सबै।
ल त्यसो भए हाम्रो आयो त प्रुफ, घटाउनु त के आउँछ
सर? एरिया अफ ट्रायङ्गल बी।
अब हेर्नु त यहाँ हेर्नु त हेर्नु, एबी एबी काट्यो, दुइटैतिर इक्वल छ नि त, के बाँच्यो यहाँ 5 नम्बरमा? Area of triangle BEM equal to के बाँच्यो भने त एरिया अफ ट्रायङ्गल के डिइसी, सिडी भन्नु डिइसी भन्नु एउटै कुरो हो, ठिक छ। फ्रम क्यालकुलेसन स्टेटमेन्ट 4 भयो, प्रुफ भयो, लेखिदिनु, ठिक छ। हेर्नु त एउटा तरिका यो, कसैले कन्स्ट्रक्ट गर्नु छ त्यो पनि म सिकाइदिन्छु कसरी गर्ने भन्नु। यतिसम्म बुझेको भने भन्नु, यही गर्नु छ कि त्यो पनि गर्ने भन्नु, त्यो पनि गर्ने हो कि यही छोडिदिनु?
सर त्यो बुझाइ मात्र दिन्न।
म जस्ट बुझाएर छोडिदिन्छु ल।
हुन्छ सर।
सुरु गरौँ, सुरु गरौँ।
हुन्छ सर।
ल
सर एकछिन।
ए ल ल, एकछिन के दुई छिन। त्यो अलिकति झौवा छ यो भन्दा।
म जस्ट बुझाएर छोडिदिन्छु ल त्यो। मेडम
मेडम सर सुरु गर्नु।
ल यो मेटेँ है, यो छोडिदियो। हेर्नु जस्ट बुझाएर है, ट्राई गर्नु होला, सजिलो छ, त्यस्तो पनि छैन। यो मेरो एउटा टेक्निक यो भनेको थिएँ नि, त्यो समय पाइराख्नु ल। जुन प्रुभ गर्नुपर्ने हो नि त्यसलाई कलर गरिदिनु होला। A B C E M योसँग यो प्रुभ गर्नु छ। फिगर हेर्दाखेरि लाग्दैन, मैले फिगर अल्टर बनाएको, ठिक छ। ल सुरु गरौँ। मैले कस्तो हामी के हेर्छौँ त्यही हेर्छौँ के, same base between same parallel कसरी गर्न सकिन्छ। जस्तै एउटा हामी के दिमाग लाउन सक्छौँ, यो जुन पोर्सन छ, ठिक छ, या त यो डिइएममा बनेको छ, त्योसँग एउटा के छ भने त यहाँ एबिएम छ। त हामी एउटा दिमाग के लाउन सक्छौँ, यदि यो दुईटा ट्रेङ्गलसँग इक्वल गर्न पाए र यो माइनस गर्न पाए प्रुभ हुन्थ्यो। एउटा त्यो दिमाग खुरपाती ध्यान आउँछ, त्यसको लागि अब यो इक्वल हुनु पर्यो, त्यो दिएको छैन, हो कि होइन? त म के गर्छु, कनेक्ट गर्नको लागि आखिर यसलाई इन्क्लुड त गर्नु छ नि, एउटा कन्स्ट्रक्सन गरिदिन्छु। कन्स्ट्रक्सनबाट फाइदा के भयो हेर्नु, यहाँ ट्रेङ्गल दुईटा बन्यो होला नि त। ट्रेङ्गल हाम्रो यहाँ एउटा एबिडी बन्यो, एबिडी को एरिया is equal to म ट्रेङ्गल एउटा के भयो बिसिडी भयो। ट्रेङ्गल बिसिडी लेख्न पाएँ, पाएँ कि पाएन पहिला त्यो भन्नु, किनभने प्यारेललोग्रामको डायगोनलले दुईटामा बाइसेक्ट गरिदिन्छ, ठिक छ। अब म के हेर्दैछु, एउटा यो जुन हाम्रो बनाएको छ नि यो एबिडी, यही बेसमा एउटा के बनाएको छ, एबिएम बनाएको छ, हो कि होइन? यही बेसमा। त्यसो भए यो एबिडीले हटाएर म के लेख्न मिल्यो, एबिएम लेख्न मिल्यो। यो दुईटा इक्वल किन भएको हो? किनभने सेम बेस केमा बनेको हो, एबीमा बनेको हो, एबी बेसमा बनेको हो। बिट्विन सेम प्यारलल लाइन के भन्नु त, यो एबी बेसमा बनेको, बिट्विन एबी प्यारलल केमा बनेको भन्दा यो डिएममा बनेको, त्यसैले इक्वल लेख्न मिल्यो। एबिडीले हटाएर यो लेख्ने इक्वल टु मैले यहाँ बिसिडी को जग्गा, किनभने बिसिडीमै यो ट्रेङ्गल छ हाम्रो, त त्यसलाई त नरिमुभ गर्नु, त्यसलाई म रहन दिएँ, ठिक छ। अच्छा, अब मलाई एबिएममा यो पुरै चाहिएको होइन, चाहिएको त के हो भन्नु त हाम्रो यति मात्र बिइएम हो नि त। म के गर्छु, एउटा दिमाग लाउँछु, यति पोर्सन त अनि घटाउने, बिसिडीमा पुरै चाहिएको होइन, चाहिने भनेको त मात्र यो डिइसी हो नि त, यो पोर्सन, मतलब यहाँ दुईटा ट्रेङ्गल अननोन आयो। अब यसलाई रहन दिनु। अब म के गर्छु हेर्नु होला अलिकति, यो ट्रेङ्गल यो हेर्नु होला ABE, triangle ABE equal to triangle म यो बिइडी लेख्न मिल्छ कि मिल्दैन भन्नु? दुइटाको एरिया इक्वल लेख्न मिल्छ कि मिल्दैन? मिल्छ।
मिल्छ सर।
किनभने सेम बेस केमा बनेछ, बीमा बनेछ, बिट्विन सेम प्यारलल लाइन के भन्नु त यो एडी प्यारलल बिसीमा बनेछ। सर्टकटमा लेखिदिएँ है, अन सेम बेस केमा बनेछ, बीमा बनेछ, बिट्विन म डाइरेक्ट एडी प्यारलल बिसी लेखिदिएँ, एडी प्यारलल बिसीमा हो। खुसखबरी आयो त। अब हेर्नु न, यो एबिएमबाट यति यो घटाइदियो भने यहीँ बाँच्छ, बिएम नै बाँच्छ। हेर्नु त, यो माइनस यो गर्ने ट्रेङ्गल एबिएम बराबर चिजबाट बराबर चिज घटाउन पाएँ नि त। ट्रेङ्गल यताको यता घटाइदिएँ मैले, उताको उता घटाइदिएँ मैले, त के बाँच्छ अब भन्नु त, के बाँच्यो? पुरै यो एबिएमबाट मैले एबिई घटाइदियो भने के बाँच्यो? ट्रेङ्गल बिइएम बाँच्यो इक्वल टु पुरै बिसिडीबाट मैले यो बिडिई घटाइदिएँ, यो घटाइदिएँ, बिइडी घटाइदियो भने के बाँच्छ भन्नु त? यो डिइसी बाँच्छ। त्यही प्रुभ गर्नुपर्ने, यो पनि गर्न मिल्यो, ठिक छ।
यही सजिलो छ।
अब जुन सजिलो लाग्छ त्यो गर्नु, आफू गर्ने त्योसँग रिप्लेस गरिदिन सक्यो, त्योभन्दा सजिलो त्यही छ। त्यही अब कन्स्ट्रक्सन गर्न आउनु पर्यो। मैले दुइटै तरिका सिकाइदिएँ, इक्जाममा कुन तरिका चल्छ कुन याद आउँछ, तर मैले सिकाउन खोजेको के हो, यहाँ पनि के सिक्नु, कन्स्ट्रक्सन गरेर के सिके, बाइसेक्ट हुन्छ, कमन पोर्सन घटाइरहेछौँ, बराबर चिज घटाउन मिल्छ। अरू बेलासम्म हामी के गर्छौँ, एबिएमबाट एबी नै घटाइरहेको थियो, अब इक्वल छ भने इक्वल पोर्सन इक्वलबाट घटाउन मिल्छ, यो सिकेँ। अर्को के सिकेँ, यदि हाफ छ भने बाँकी जुन जति हुन्छ त्यो सबैको सम के हुन्छ, अर्कोसँग हाफ हुन्छ, किन हाफ त एउटाले हाफ, यो त बाँकीले हाफमा, त्यो पनि सिकेँ। यो है अलिअलि अलिअलि कणी कणी जोडेर अनि हाम्रो अनसिन क्वेसनहरूको सोल्भ गर्ने हो क्या, ठिक छ। यहीँहरूबाट प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै त्यो आउने हो। कसैले यदि प्र्याक्टिस गरेर त्यसलाई थाहा होला, यदि 20वटा क्वेसन गर्न आइरहेछ भने नि 20वटा अलिक घोकेर टाइपको जे गरे पनि 21मा अटोमेटिक दिमाग लाग्छ, अरे मैले कुनै क्वेसनमा यस्तो गरेको थिएँ, यहाँ त्यो लाग्छ कि। कसैले प्र्याक्टिस गरेर त हुन्छ, मैले अर्को क्वेसनमा यस्तो टाइपको, यो भन्दैन कि यो क्वेसन थियो, तर यस्तो यस्तो गरेको थिएँ है, यस कुनै न कुनै क्वेसनमा यस्तो थाहा हुन्छ, अनि त्यो हामी यहाँ अप्लाई गर्छौँ, मिल्यो भने कि केही भयो भने कि भनेर। ठिक छ, ठिक छ, केही कन्फ्युजन छ?
सर, यो 2 मिनट पछि अब यो के फेरि जोइन गर्ने कि सकाउने?
बुझेन बुझेन, भन्नु त। ल 2 मिनट पछि अब
सर, यो 2 मिनट सकेपछि फेरि जोइन गर्ने कि सकाउने?
नै नै भयो, सक्यो। अब फेरि अब भोलि क्लास छँदैछ साँझमा 7:30 देखि नै। ल भोलि फेरि हामी यसैलाई कन्टिन्यू गरेर फेरि
म्याथ के हुन्छ? म्याथ के हुन्छ सी म्याथको?
मेरो नै हुन्छ, शुक्रबार शनिबार मेरो सधैँ हो, दुईटा दुईटा, बाँकी दिन अनिल सर र दाइको हो है। एक दिन आइतबार छुट्टी हुन्छ होला।
अनि मर्निङमा सर, अनि मर्निङ बिहान हुन्छ कि साँझमा?
नै नै बिहानै होइन, साँझमै। बिहान म हुँदैन कि, त्यही भएर साँझैमै हुन्छ। ल ल अब
सर हुनु त हुन्छ तर ओछ्यानमा सुतिरहेको।
त्यही त, बिहान के हुन्छ नि, सबजना सुतेको हुन्छ, जो जो जबरजस्ती पढ्ने जस्तो हुन्छ क्या मात्र। शनिबार छ भने मजाले सुत्नु न, किन उठ्नु पर्यो, 10 बजीसम्म सुत्नु, ठिक छ। साँझमा हुन्छ है, म आफै रुटिन हालिदिन्छु।
त्यही त 12 बजीसम्म सुते नि हुन्छ।
मजाले मजाले।
सर।
एक दिन
सर, अनि क्विट गर्ने पनि सिकाइदिनु होला।
गर्ने लास्ट मोबाइल चलाउन पाएन, ठिक छ, बाँकी सुत्न पाइयो क्या, मोबाइल नचलाउनु, त्यो सबै बेकार हो। ल आजको लागि यति गरौँ, अब कट्छ नै, ठिक छ। फेरि म कसैको क्वेसन होला यो एरिया एन्ड ट्रेङ्गल, यो एरियाज अफ ट्रेङ्गल छ कसले त्यो पठाउनु पर्यो ल। भोलिको क्लासमा चाहिँ प्र्याक्टिस नै हो नि त, बरु प्र्याक्टिस गरौँ र यो क्वेसन आएछ मेरोमा, ठिक छ, त त्यो गरौँ ल। ल सबैलाई गुड लक है, अनि गुड नाइट। कट्छ नै अब।